भाद्रको 20 गते, भाद्रको 21 गते, भाद्रको 22 गते यहाँ पदाधिकारी थुप्रै साथीहरू यहाँ साक्षी हुनुहुन्छ। विश्वप्रकाश शर्मा त मसँगै, हामी सँगसँगै थियौँ। हामी 20 गते पनि शेरबहादुर दाइकै घरमा थियौँ, हामी 21 गते पनि त्यहीँ थियौँ, हामी 22 गते पनि त्यहीँ थियौँ। हामी केही आत्तिएका थियौँ, हामी बाहिर भइरहेको घटनाहरूको बारेमा बताइरहेका थियौँ, हामीहरू सामाजिक सञ्जाल बन्द नगर्न भनिरहेका थियौँ। सबै हुनुहुन्छ यहीँ, महेन्द्र यादव यहाँ हुनुहुन्छ, अरू फर्मुला मन्सुर यहाँ हुनुहुन्छ, सबैले आफ्नो ठाउँबाट सबैजनाले भन्नुभयो हामी सामाजिक सञ्जाल बन्द नगर्न भनिरहेका थियौँ। जीवनजी हुनुहुन्छ जो हामी पदाधिकारीको बैठकमा जान्थ्यौँ। त्यति मात्र होइन, त्यो बेलामा अरू पनि थुप्रै गल्ती कमजोरीहरू नगर्नका निम्ति हामीहरू भनिरहेका थियौँ। अरू नेताले पनि भन्नुभएको थियो, यहाँ नआउनुभएको नेताले पनि भन्नुभएको थियो, कसैलाई दोष पनि दिन्न फेरि, तर भयो। भाद्र 22 गते रातिसम्म बसेको सम्झन्छु म। 23 गते घटना भयो, दुःखद घटना भयो, दौडेर हामीहरू गयौँ, गृहमन्त्रीजीलाई राजीनामा गर्न लगायौँ र अब सरकारबाट अलग रहनुपर्छ भन्ने कुरा त्यहाँबाट गएर भन्नुपर्छ भन्ने विचार राख्यौँ। गल्तीलाई स्वीकार गर्नुपर्छ भनेर भन्यौँ, तत्काल सरकार छाड्नुपर्छ भनेर भन्यौँ, भएन। 24 गते बिहान घरमा ठुलो हुला, मेरो परिवारको सदस्यहरू आत्तिएका थिए स्वाभाविक, तर मैले परिवारको सदस्यहरूलाई भने केही हुँदैन, हिजो त्यत्रो घटना भएको छ, त्यत्रो केटाकेटीहरूको ज्यान गएको छ, रिसाउनु स्वाभाविक हो, रिस प्रकट भएको होला, आयो ढुङ्गामुढा भयो, तर एकछिनपछि अर्को ठुलो हुल आयो। त्यो ठुलो हुलले मेरो परिवारका सिङ्गो परिवार, म सहित परिवारका सबै सदस्यहरूलाई घरैभित्र राखेर आगो लगाइदियो। तर केही छिमेकीहरू, केही युवा साथीहरूको मद्दतले, सहयोगले र केही आन्दोलनमा आएका साथीहरू पनि केही सहयोगले गर्दा कुनै घर सम्पत्ति यो सामान्य कुरा भयो, तर कुनै ठुलो भौतिक क्षति भएन। आज म मेरो परिवार लिएर थुप्रैको कथा छ, आज म मेरो परिवार लिएर एकजना आफन्तले दिनुभएको आश्रयमा बसिरहेको छु। मेरो पिता र आमाले बनाएको घर सबै भस्म भयो। ती थुप्रै कुराहरू हामीले गुमाएको, केलाई के मानेको छु जहिले पनि भने त्यो आमाले गुमाएको ज्यानभन्दा त्यो सानो कुरा हो, यसलाई यसरी नै सम्झाउनुपर्छ। तर कहिलेकाहीँ त्यो आश्रयस्थलमा बसेर मेरो परिवारका सदस्यहरू जब बेलुका घर फर्किन्छु तब मेरै पार्टीका साथीहरूले म प्रति प्रयोग गर्नुभएको शब्दहरू, निन्दाहरूको बारेमा कुरा गर्नुहुन्छ। अनि म आमालाई कहिले भन्छु, मेरो श्रीमतीलाई भन्छु, निन्दा गर्नुको बारेमा धेरै चिन्ता नगर्नुहोस्, सामाजिक सञ्जाल यस्तै हुन्छ, यसले निन्दाको बारेमा धेरै बताउँछ। मलाई माया गर्ने मान्छेहरू तल गाउँमा छ, तल टोलमा छन्, छरिएर बसेका थुप्रै साथीहरू छन्। यी थुप्रै साथीहरूले माया नगरेको भए पटक पटकको घेराबन्दीको बिचमा बाँचेर म आउँदिनँ थिएँ। हिजो पनि घेराबन्दीको बिचमा बाँचेर आएको, आजको घेराबन्दीको बिचमा पनि बाँचेर फेरि आउँछु, फेरि बाँचेर निस्कन्छु। नेपाली कङ्ग्रेसका थुप्रै साथीहरू हुनुहुन्छ, काङ्ग्रेसभन्दा बाहिर पनि हुनुहुन्छ, समर्थक हुनुहुन्छ, शुभेच्छुक हुनुहुन्छ। ती थुप्रै साथीहरूको माया छ, काङ्ग्रेसलाई पनि छ, मलाई पनि छ। त्यसैले सँगालेर त्यसकै शक्ति र ताकतका आधारमा काङ्ग्रेसलाई फेरि एकपटक हाम्रो पार्टीका संस्थापक नेताहरूले बनाउनु भएको जस्तै एउटा दरिलो, एउटा गर्विलो पार्टी बनाउने सङ्कल्प लिएका छौँ, सक्छौँ भनेर म आफ्नो परिवारको सदस्यहरूलाई भन्छु। तपाईँहरू सबैले पनि त्यही कुरा भन्नुपर्नेछ। हामीले आफ्नो परिवारका सदस्यलाई त्यही कुरा बताउनु पर्नेछ, आफ्नो समुदायलाई त्यही कुरा बताउनु पर्नेछ, आफ्नो साथीभाइलाई त्यही कुरा बताउनु पर्नेछ। केही समय लाग्छ, तर हामी यो पार्टी सम्हाल्छौँ, यो पार्टीको अधिवेशन पनि गर्छौँ, समयमै गर्छौँ, पार्टीका सबै साथीहरूलाई पनि जोड्छौँ, पार्टीको न्यायिक लडाइँ पनि लड्छौँ, कानुनी लडाइँ पनि लड्छौँ, राजनीतिक लडाइँ पनि लड्छौँ, सबै खालको घेराबन्दी पनि चिर्छौँ। हामीभन्दा बाहिर बसेका, पार्टीभन्दा बाहिरका शक्ति, सत्ता, यो सबैले नेपाली कङ्ग्रेसलाई कसरी घेराबन्दी गरिरहेको छ भन्ने कुराको बारेमा राम्रोसँग जानकारी छ हामीलाई, राम्रोसँग सूचना हामीले राखेका छौँ। तर त्यो सबैसँग पनि लड्ने जुट्ने ताकत हामी राख्छौँ भन्ने विश्वासको साथ हामीहरू जानुपर्नेछ।